Hello everyone, welcome back to my channel. म Vishnu Gurung and I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। त साथीहरू, यति बेला भने म बुटवलमा छु। त साथीहरू, आज म यो पारि देखिने डाँडा नुवाकोट भन्छ त्यहाँ जाने योजना छ। त्यहाँ गइसकेपछि त्यहाँ कस्तो छ के छ त्यहाँको सबै दृश्यहरू अवलोकन गरी तपाईहरुलाई देखाउने प्रयास गर्नेछु, किनकि म योभन्दा पहिला गएको छैन। त धेरै साथीहरू गइसक्नु भएको पनि होला। त आउनुहोस्, भिडियो हेरेर साथ दिनुहोला। यहाँदेखि सर्लक्क जान्छ अनि यो जङ्गल जङ्गल हुँदै हामी त्यहाँ पुग्नेछौँ र त्यहाँ पुगिसकेपछि त्यहाँदेखि यता देखिने बुटवलको नजारा कस्तो देखिने रहेछ भन्ने कुरा पनि थाहा हुनेछ। त आउनुहोस्, भिडियो हेर्दै गर्नुहोला। त गाइस, बाटो उकालो छ। गाडी अलिकति मर्मत सम्भार गरेर अलिकति धोइपखाली गरेर उकालो चढाउँ भनेर चाहिँ यहाँ गाडी धुन लागेको। ल गाइस, यति बेला म अग्लो डाँडामा आइपुगेको छु। यो डाँडादेखि देखिने बुटवल बजार, बुटवल सहर हेर्दा अति नै सुन्दर देखिन्छ, अति नै रमाइलो देखिरहेको छ। आज तिजको दिन छुट्टी भएर पनि होला सायद यहाँ मान्छेहरू पनि अलिकति बेसी नै धेरै नै देखिरहेको देख्न पाउनुहुन्छ। भने उता साँझ परिरहेको छ, घाम अस्ताउने अस्ताउने बेला भइसकेको छ। म भने यो नजारा हेरिसकेपछि यहाँबाट देखिने यी दृश्यहरूलाई चाहिँ अवलोकन गरिसकेपछि फेरि योभन्दा अझै माथि नुवाकोट डाँडामा जाने विचार गरिराखेको छु। जम्मा 7 किलोमिटर मात्रै रहेछ, 7-8 किलोमिटर यस्तै रहेछ। घाम डुब्न आँटिसकेको छ, फेरि पनि म जाने प्रयास कोसिस गरिरहेको छु। यो बाटो जान्छ नुवाकोट। बाटो उकालो भए पनि पिच भएको कारणले गर्दा त्यति अप्ठ्यारो चाहिँ छैन। फाइनली गाइज, म नुवाकोट डाँडामा आइपुगेको छु। केही समय यहाँ अवलोकन गरिसकेपछि म फर्किनुपर्ने हुन्छ, किनभने साँझ परिसकेको छ। यहाँनिर चाहिँ क्याप्टेन उजिरसिंह थापाको ठुलो शालिग निर्माण भएको रहेछ। यहाँबाट देखिने केही नजराहरूको अवलोकन गरिसकेपछि म फर्किने तयारीमा छु। साँझ परिसकेको छ, अरू धेरै निर्माणको काम बाँकी नै रहेछ, अझै निर्माण हुन बाँकी रहेछ। केही दृश्यहरू अवलोकन गर्न छुट्याएर म फर्किने तयारी गर्दैछु। फर्किँदा बाटोबाट देखिने यो बुटवल सहरको रमाइलो दृश्य। साँझ परिसकेको छ, सबैतिर झिलिमिली बत्तीहरू बलिसकेका छन्। यी दृश्यहरूको अवलोकन गर्दै म नुवाकोटको डाँडाबाट ओह्रालो झर्दैछु। बीचबीचमा कोही माथिबाट तल झर्दै गरेको दृश्यहरू देख्न सकिन्थ्यो भने कोही तलबाट माथि निस्किँदै गरेको दृश्यहरू देख्न सकिन्थ्यो। रात बढ्दै गइरहेको छ, सुनसान छ चारैतिर। म ओह्रालो झर्दैछु। यहाँनिर आइसकेपछि एकैछिन रोकेर आइसक्रिम खाँदै म आफ्नो बाटो लागेँ।